दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवी लामिछानेलाई एकपछि अर्को धक्का लागेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा थुन्चेक बहस चलिरहँदा फेरि यता काठमाडौँ जिल्ला अदालतमा पनि उनी विरुद्ध मुद्दा दर्ता भएको छ। काठमाडौँको स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थाको रकम हिनामिना गरेको आरोपमा लामिछाने सहित 39 जना विरुद्ध मुद्दा दर्ता भएको छ। प्रहरीको अनुसन्धानका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा आइतबार मुद्दा दर्ता गरेको हो। प्रतिवादी बनाइएका लामिछाने सहित 39 जनालाई 7 वर्ष कैद सजायको माग दाबी पनि गरिएको छ। सूर्यदर्शन सहकारीको रकम हिनामिना गरेको आरोपमा लामिछाने विरुद्ध पोखरामा बहस चलिरहेका बेला काठमाडौँमा मुद्दा दर्ता भएको हो। गोर्खा मिडिया प्रणालीका तत्कालीन सञ्चालक समिति सदस्य लामिछाने सहित तत्कालीन उपाध्यक्ष छविलाल जोशी, स्वर्णलक्ष्मी सहकारीका उपाध्यक्ष जीबी राई, उपाध्यक्ष देवेन्द्र बाबु राई, कोषाध्यक्ष कुमार रम्तेल, सचिव इरान लामा, सहसचिव कविता तामाङ, सदस्य हेमन्त अधिकारी, रबिना रिमाल, पूर्व अध्यक्ष दीपक लामा लगायत विरुद्ध मुद्दा दर्ता भएको हो। यो सहकारीको 1 अर्ब 19 करोड 95 लाख रुपैयाँ अनियमितता गरेको उनीहरूलाई आरोप लागेको छ। हुन त रविमाथि यी सहकारीमा मात्र होइन, देशका विभिन्न सहकारीमा ठगी गरेको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने सहित 7 प्रतिवादीहरूको थुन्सेक बहस जिल्ला अदालत कास्कीमा गत मंगलबारदेखि जारी छ। शुक्रबारदेखि प्रतिवादीका तर्फबाट कानुन व्यवसायीको बहस सुरु भएकोमा हिजोदेखि सभापति लामिछाने पक्षका कानुन व्यवसायीहरूको बहस सुरु भएको छ। न्यायाधीश नीतिश राईको इजलासमा भइरहेको बहसमा सरकारले कमजोर अभियोग दर्ता गरेको भन्दै रवि पक्षका कानुन व्यवसायीहरू उत्साहित देखिन्छन्। तीनजना वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, रमण श्रेष्ठ र सुरेन्द्र थापाले उनी विरुद्ध लगाइएको अभियोग नै अवैध भएको दावी गरे। रवि पक्षका कानुन व्यवसायीको बहस सकिएपछि पुनः सरकारी वकिलका तर्फबाट जवाफी बहस सुरु हुनेछ। थुन्सेक बहसपछि प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राखेर अनुसन्धान गर्ने कि थुना मुक्त गरेर अनुसन्धान जारी राख्ने आदेश हुनेछ। पोखराको मुद्दा टुङ्गोमा पुग्दै गर्दा अन्य ठाउँमा पनि मुद्दा दायर गर्ने क्रम भने सुरु भइसकेको छ। रवि छुट्ने भनेर प्रचार गरिरहेका रासोपा कार्यकर्ताहरूलाई यो खबरले निराश बनाएको छ। हिजो न्यायाधीश नीतिश राईको इजलासमा बहसको सुरुवात गर्दै वरिष्ठ अधिवक्ता पन्तले अभियोग पत्र ल्याउने बाटो नै अवैध भएको तर्क गरे। उनले बदनियत राखेर मुद्दा दर्ता भएको दावी गरे। पूरक अभियोग लगाउन जिल्ला सरकारी वकिलको कार्यालयले उच्च सरकारी वकिलको कार्यालयसँग राय लिनुपर्ने भए पनि यो मुद्दामा उच्च सरकारी वकिलको कार्यालयसँग कुनै राय लिएको नदेखिएको उनको तर्क छ। उनले रविमाथि राजनीतिक प्रतिशोध भएको बताए। सहकारी ठगीका विषयमा बोल्दै पन्तले रविमाथि 3 करोड 37 लाख रुपैयाँ ठगी गरेकाले बिगो माग गरिएको हिसाब समेत गलत भएको बताए। रवि 2077 पुस 20 मा गोर्खा मिडिया नेटवर्क प्रणालीमा जोडिएका थिए। त्यसैले रवि आउनु अघि सहकारीबाट गएको पैसामा पनि उनलाई जवाफदेही बनाउनु गलत भएको पन्तको भनाइ छ। यस्तै 2079 असार 1 गते गोर्खा मिडियाद्वारा सञ्चालित ग्यालेक्सी टेलिभिजन छोडेपछि गएको पैसामा पनि रविलाई जवाफदेही बनाएको उनको भनाइ छ। उनले अभियोग पत्र तथ्यपरक नभएको समेत बताए। उनले सम्पत्ति शुद्धिकरणमा पनि मनलाग्दी अभियोग लगाइएको दावी गरे। रविसँग 27 करोड 89 लाख रुपैयाँ जफत गर्न माग गरिएको भन्दै ठगी गरिएको भन्दा बढी रकम शुद्धिकरणमा कसरी आयो भनेर उनले प्रश्न तेर्स्याएका छन्। यस्तै वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले माथिको आदेशका कारण प्रचलित कार्यविधि समेत पालना नगरी उच्च सरकारी वकिलको कार्यालयको राय नलिएकाले मुद्दा बदनियतपूर्ण रूपमा ल्याइएको पुष्टि हुने बताए। वरिष्ठ अधिवक्ता श्रेष्ठले अदालतमा विचाराधीन मुद्दामा संसदीय छानबिन विशेष समिति बनाएर प्रतिवेदन ल्याउनु नै गलत रहेको तर्क गरे। रवि राजनीतिमा रहिरहँदा अरू पुराना पार्टी सिद्धाइदिन्छ भनेर रविलाई रोक्न षड्यन्त्र गरिएको उनको तर्क छ।
उनले गोर्खा मिडिया नेटवर्कले सञ्चालन गरेको ग्यालेक्सी टिभीमा उपकरण खरिदमा 48 करोड रुपैयाँ खर्च भएको र ती सामानको मूल्य अहिले 44 करोड पर्ने भएकाले त्यसलाई बेचेर बचतकर्ताको रकम फिर्ता गर्नुपर्ने प्रस्ताव समेत गरेका छन्। यस्तै श्रेष्ठले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर लगायतले संसदीय समितिको बैठकमा गएर दिएको लामिछानेले ठगी गरेको प्रमाण नभेटिएको भन्ने अभिव्यक्तिको भिडियो न्यायाधीशलाई देखाउन खोजेका थिए। केही बेर भिडियो प्रसारण भएपछि न्यायाधीश राईले प्रमाणका रूपमा बुझाइसकेका सामग्री आफूले हेर्ने भएकाले इजलासमा समय खेर नफाल्न रुलिङ गर्नु पर्यो। त्यस्तै गरी अर्का अधिवक्ता सुरेन्द्र थापाले सूर्यदर्शन सहकारीका 641 जना ऋणी भए पनि त्यो ऋण असुलीको प्रक्रिया किन सुरु नगरेको भन्दै प्रश्न गरे। रवि पक्षका कानुन व्यवसायीहरूले असोज 6 गते छविलाल जोशीलाई पक्राउ गरेपछि त्यसको 90 दिन पुस 5 भित्र मुद्दा बुझाउनु पर्ने भए पनि 90 दिन काटेर पुस 7 गते मुद्दा दायर गर्नु पनि बदनियत भएको व्याख्या गरे। रविलाई मुद्दामाथि मुद्दा लगाउने दूषित मनसाय देखिएको समेत उनीहरूको तर्क छ। रविले 2053 सालमा अंशबण्ड मार्फत पाएको एक रोपनी जग्गा समेत सम्पत्ति शुद्धिकरणमा जफत गर्ने माग गरिएको भन्दै उक्त कार्य हास्यास्पद, गैर कानुनी र कानुनी राज्यको धज्जे उडाउने खालको भएको उनीहरूको तर्क छ। यही पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो।